मेरोमा अवश्य बजाउनेछु।
नमस्ते। पर्दैन।
मैले भने त अवश्य बज्छ भनेर भने होइन।
आयुष्मान देशराज जोशी, शिल्पा मास्के। उहाँलाई पनि अगाडि बोलाउँ।
Thank you डब्बुजी। सर्वप्रथम सबैलाई धेरै धेरै स्वागत छ यहाँ आइदिनु भएकोमा। First of all, I would like to thank रानु कमरको हाम्रो म्युजिक टिम, हामीलाई यस्तो राम्रो गीत दिनुभयो, हामी नाच्न पायौँ यो गीतमा। म र आयुष्मान पहिलेदेखि we very excited, कहिले चाहिँ रानु कमरको सुटिङ हुन्छ, कहिले हामी नाच्न पाउने भनेर। तर yeah, it went really well. अलिकति गाह्रो थियो, अलिक च्यालेन्जिङ थियो, किनभने कोरियोग्राफर्सहरू बाहिरबाट आउनु भएको थियो। सो हामीले रिहर्सल पनि 3 दिन 4 दिन, 3-4 दिन मजाले गऱ्यौँ एन्ड सेटमा पनि धेरै पानी पर्यो, अलिक गाह्रो भएको थियो डान्स गर्न, but fortunately it came out really well and I would like to thank the whole team of Ranu Kamar, our cinematographer, our director, and each and every member who are associated with Ranu Kamar and Sano Man. And हजुरहरूले गीतहरू त हेरिहाल्नुभयो, अब I hope you like it and please हामीलाई अनेस्ट फिडब्याक दिनुहोस् होला एन्ड सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। Thank you.
नमस्ते। पर्दैन। मैले भने नि त अब सास फेरि पनि बज्छ भनेर। एनिवे, त्यो चाहिँ अलिकति रमाइलोको लागि गरिएको थियो, तर वास्तवमा मनमा पनि लागेको थियो। आफ्नो साथीभाइहरूको चाहिँ आ गरेर बजिरहन्थ्यो। हाम्रो बेलामा चाहिँ खै किन साउन्ड नै आउँदैन भने जस्तो भइरहेको थियो, मनमा लागिरहेको थियो। अनि फेरि म अलिकति त्यो नेपालीमा भन्छ नि एकदम छुच्चो मुख भएको मान्छे, म चाहिँ त्यस्तै छु अनि भनिदिइहालेको। माइकले गिल्यान खेलेछ, केही छैन। अब मेरो त झालक झुलुक कम्पनी मात्रै हो यो गानामा, मेन त हाम्रो आयुष्मान र मेरो छोरीको छ। सो तपाईँहरूलाई यो गीत पक्कै पनि राम्रो लाग्यो होला भन्ने मलाई विश्वास छ, किनभने जस्तो कि डब्लुले अघि भनिसक्नुभयो कि साजनले आएर गरेको छ। सो हामीले अलिकति बाहिरको फ्लेभर चाहिँ हामीले यो गीतमा पाउँछौँ। सो नयाँपन चाहिँ हामीले पाएको छौँ अवश्य पनि। अब रेस्पोन्स कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ जे कुरा पनि। कुनै पनि कुरामा एकदम चाहिने भन्दा बढी एकदम त्यो आत्मविश्वास लिनु पनि राम्रो हुँदैन। सब पब्लिकको हातमा छ, हामीले काम गऱ्यौँ, अब बाँकी उनीहरूकै हातमा हो, तपाईँहरूको हातमा हो, कसरी तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। सो आशा गरौँ तपाईँहरूले यो चिजलाई राम्रोसँग सम्प्रेषण गरिदिनुहोस् र पब्लिकबाट राम्रो रिभ्यू पाऊँ, हाम्रो त्यही आशा गरौँ। र सुयोगसँग काम गर्दा मलाई एकदम खुसी लाग्यो अनि दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा मलाई एकदम खुसी लागेको छ। Thank you so much.
नमस्ते। सर्वप्रथम त तपाईँहरू यहाँ उपस्थित भएकोलाई नै म धन्यवाद भन्न चाहन्छु। हेर्नुभयो, यहाँलाई मन पऱ्यो कि मन परेन, कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाहरू एकचोटि सुनाइदिनु होला। अहिलेको लागि चाहिँ सबभन्दा फर्स्ट चाहिँ उसले भने जस्तै गीत नभएको भए त हामी नाच्नु पाउँदैन थियौँ, त्यही कारणले गर्दाखेरि गीत बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टिम जुन चाहिँ हाम्रो यो नेपाल सिनेमा जुन क्षेत्र छ त्यसमा एकदम उज्जवल भविष्य देखेको छु उहाँ जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ। अनि साथसाथै हाम्रो सुयोगजी, उहाँ नभएको भए म यो फिल्ममा हुँदै हुँदैन थिएँ। हाम्रो राजेन दाई भयो, हाम्रो सबै यहाँ प्रड्युसरहरू जो जो हुनुहुन्छ यहाँ धेरै धेरै धन्यवाद उहाँहरू। अनि हाम्रो आलोक भाइ जसको thank युले गर्दाखेरि हामी चलिरहेको थियौँ, त्यो चाहिँ अलिकति सिग्नेचर thank you थियो। साथसाथै अब हाम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ जो चाहिँ साजन, ऊ अहिले बम्बेमै छ कि अहिले घुमिरहेको छ दबङको टुरको लागि। उसले नगरेको भए मेरो पनि रानु कमर हल्दैन थियो होला। 3-4 दिन जुन रिगरस जुन ट्रेनिङ थियो त्यसले गर्दाखेरि नै जति आएको छ त्यही नै हो। यसलाई अझै अगाडि बढाउँदै लान्छौँ भन्ने चाहिँ हामीले प्रमिस गरेका छौँ। साथसाथै शिल्पा भयो, विशाल दाई हुनुहुन्छ, उहाँ त नाच्नु भएको छैन तर सेटमा चाहिँ नाच्नुहुन्थ्यो मसँग धेरै नै।
उहाँ पनि हाम्रो गौरीदी पनि नाच्नु त भएको थिएन, तर नाच्नु धेरै हेल्प गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि I hope यहाँहरूले गीत चाहिँ मन पराइदिनु भएको होला। एन्ड मलाई आशा छ कि यहाँहरूले आफ्नो परिवार होस्, यहाँको आफ्नो होस्, बिहामा चाहिँ रानु कमर बजाइदिनु होला, मेरोमा अवश्य बजाउनेछु। Thank you very much.
माफ गर्नु होला, एउटा कुरा थप्न चाहन्छु म यहाँ। मैले श्रीकृष्णले नाचेको मैले देखेको थिएँ त्यो बेलामा है, र श्रीले जसरी डान्स गर्थ्यो लाग्थ्यो कि कुनै हिरोले डान्स गरिराखेको छ जस्तो लाग्थ्यो। उसको एक्सप्रेसन, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज यति सुन्दर हुन्थ्यो कि त्यसको कुनै वर्णन नै छैन। मैले त्यसपछि देखेको आयुष्मान हो। उनले यति मेहनत गर्छ हरेक स्टेप्सको लागि होइन, एक्सप्रेसनको लागि। उसको त्यो अदा आउन एकदम जरुरी हुन्छ हिरोहरूमा। डान्स गर्नेहरू धेरै छन्, मैले अरूहरूलाई नराम्रो भन्न चाहेँ कि होइन, तर त्यो मेहनत जब मान्छेले गर्छ त्यो डेफिनेटली पर्दामा देखिन्छ। त्यसैले मेहनत जरुरी छ। तपाईँ रिहर्सल गर्नुहोस्, 4 दिन गर्नुहोस्, 5 दिन गर्नुहोस्, मेहनत गर्नुहोस्, सेटमा गएर गर्नुहोस्, त्यो चिज देखिन्छै देखिन्छ। सो आज हामीले त्यो महसुस गऱ्यौँ, मैले त गरेँ, अब तपाईँहरूले पनि पक्कै गर्नुभयो होला। श्रीपछि देखेको भाइ तिमी नै हौ, मैले अनेस्टली भन्दछु। God bless you.
हजुर, मैले भने त अवश्य बज्छ भनेर भने होइन, तपाईँले सुन्दै भन्दो रहेछ, उच्च तिमीले नसुन्दैन मैले भनेको कुरा। प्रश्न बनाउने आतुरी भएर कहाँ बस्नु पाउँछ, भनेको सुन्नु न पहिला, त्यसपछि पो सोध्नु नि भन्दै थिएँ त। आफ्नोमा पनि बजाउनुहोस् भनेर त्यसैले मैले अघि सोधेको थिएँ त। त्यो थाहा हुन्छ। हजुर, त्यही त थाहा हुन्छ।
जय हो, जय हो। अब यो अघि पनि मैले कुरा गर्दै थिएँ, सर्वप्रथम त यहाँहरू आउनुभएका सबैलाई सुस्वागतम। हजुरहरू बिना चाहिँ अब नेपाली सिनेमा छैन। त समाचार सही सम्प्रेषण गरिदिनु होला। यहाँहरूको सहयोग मैले भनिहालेँ नि, हाम्रो लागि दुईटा चाहिँ अब मुख्य मुख्य खम्बाहरू, एक हजुरहरू, दोस्रोमा जनता जनार्दन। त धेरै पछि अब यो गीत हेर्दाखेरिमा यो गीतमा त्यो बलियोपन देखियो, आशा देखिया छ। अब सानो मन कतिको ठुलो मन भएर जान्छ त्यो त अब समयले नै बताउला। त फेरि पनि एकपल्ट यहाँहरूलाई हार्दिक स्वागत। Thank you very much.
पहिलो डेब्यू भन्दा नि सेकेन्ड भनौँ, एउटा अगाडि एउटा मुभीमा एउटा सङ चाहिँ गाएको थिएँ। सो एकदम रमाइलो एक्सपिरियन्स भयो। मैले सुयोगलाई पहिल्यैदेखि चिनिरहेको हो, अनि जस एकदमै टिमवर्क एकदम रमाइलो भयो रेकर्डिङ गर्न। अहिले आएर हेर्न पनि गीत एकदम राम्रो बनेको रहेछ। सो युट्युबमा अब सेयर भएपछि एकदम एक्साइटेड छु।
हाम्रो डाइरेक्टर साहबले सुरुमै के भन्नुभएको थियो भने यसमा गाना छ है, नाच्न आउँछ कि आउँदैन। अनि मलाई मेरो पुरानो फिल्महरूको याद आयो, जतिखेर म फिल्म इन्डस्ट्रीमा छिर्नु चाहिँ म कोरस डान्सरबाटै यो लाइनमा छिरेको हो। हाम्रो गौरीदिदीलाई राम्रोसँग थाहा छ कुराहरू। अनि मलाई कता कता त्यो पुरानो यादहरू अब फेरि नाच्न पाउने भयो सुयोग सरको कारणले गर्दा। म एकदम एक्साइटेड थिएँ र अलि नाच्ने पनि नाचेँ जस्तो लाग्यो मलाई, अरू कस्तो हुन्छ त्यसमा चाहिँ। तर धेरै अन्तरालपछि नाच्दाखेरि केही गाह्रो चाहिँ अवश्य भएको थियो वार्मअप हुनलाई। त्यसमा मेरो छोराको भूमिका निर्वाह गर्ने हाम्रो आयुष्मानले धेरै नै हेल्प गर्नुभयो, thank you. र बुहारी भन्नुपर्दा फिल्ममा, अनि त्यसले गर्दाखेरि गौरीसँगै मलाई सबभन्दा नर्भस चाहिँ गौरी अगाडि भएपछि चाहिँ गौरी अगाडि कसरी नाच्ने चाहिँ भएको थियो मलाई चाहिँ। तर जस अहिले फिल्म हेर्दाखेरि चाहिँ गाना हेर्दाखेरि नाचेछु जस्तो चाहिँ लाग्यो मलाई।
रियाक्सन हेरेर hope you guys like the song and the video. Thank for support. अब यो भन्दै म तपाईँलाई फेरि माइक फिर्ता गर्दैछु। अहिले गानाको रिलिज हो, फिल्मको लागि हामी पछि कुरा गरौँला होइन। गाना अब हामीले त हाम्रो बेस्ट दिइसक्यौँ होइन, हामीले चाहिँ हाम्रो बेस्ट दिनुपर्ने दिइसक्यौँ। अब बाँकी तपाईँहरूको हातमा छ, यो गानालाई कसरी लिनुहुन्छ तपाईँहरूले, राम्रो नराम्रो सबै तपाईँहरूको हातमा छ। So I will expect all the love and support from all of you guys. Media साथी पत्रकारहरू सबैजनालाई thank you very much आइदिनु भएकोमा।